नमस्कार दर्शकवृन्द, नियमित स्तम्भ कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म सम्झना भुजेल। एसएलसीको रूपान्तरित माध्यमिक शिक्षा परीक्षा अर्थात् सेकेन्डरी एजुकेसन एक्जाम एसए परीक्षा आजबाट सुरु भएको छ। विद्यार्थीको एक तहको खुड्किला पार गर्ने यो परीक्षालाई निकै महत्वका साथ हेरिन्छ। परीक्षामा नियमिततर्फ 4,50,186 जना र एक्जामतर्फ 24,817 जना सहभागी हुने भएका छन्। यसमध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा रहेका छन्। विद्यार्थीको संख्या अघिल्लो वर्षको तुलनामा करिब 10,500 कम भएको छ। किन विद्यार्थी वर्षेनी घट्दै गएका छन्? यसैमा यस वर्ष परिवर्तन के भएका छन्? यस विषयमा कुराकानी गर्न परीक्षा नियन्त्रक बिष्णु अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पृष्ठभूमिमा मैले भनेको जस्तै वर्षेनी 10,000 विद्यार्थी कम हुँदै गएका छन्। यसलाई चाहिँ परीक्षा बोर्डले कसरी हेरेको छ?
वर्षेनी 10,000 जानेमा एउटा महत्त्वपूर्ण कारण के छ भने विगत वर्षमा हामीसँग एक्जामटेड परीक्षार्थीको रूपमा परीक्षा दिने विद्यार्थीहरू हुनुहुन्थ्यो। यस वर्ष एक्जामटेड भन्ने व्यवस्था छैन, ग्रेड वृद्धि भन्ने छ। हामीले एसएलसी परीक्षालाई यो तहगत प्रणालीमा जब उसको चाहिँ लेटर ग्रेडिङमा ल्यायौँ, लेटर ग्रेडिङमा ल्याएपछि विद्यार्थीले एक प्रकारको तह प्राप्त गरिसकेको चाहिँ अवस्था छ। हिजोको दिनमा पास कि फेल भन्थ्यौँ हामी, पास र फेल भनेपछि उसले पास प्रयत्नका लागि एक्जामटेडको रूपमा आउँथ्यो। तर अब अहिले लेटर ग्रेडिङ सिस्टमले उसलाई तपाईँले यो ग्रेड प्राप्त गर्न सफल हुनुभयो भन्ने सर्टिफिकेसन भइसकेपछि ऊ फेरि त्यो आफ्नो जबमा पेसामा लाग्ने अवस्थाले फर्केर आएको छैन। तथापि हामीले व्यवस्था राखेका छौँ, सी वा सी भन्दा कम ग्रेड प्राप्त गर्ने विद्यार्थीले यदि ग्रेड वृद्धिको लागि परीक्षा दिन इच्छुक छन् भने उनीहरूले परीक्षा दिन पाउने व्यवस्था गरेका छौँ। त्यही व्यवस्था अनुसार ग्रेड वृद्धिमा आएका परीक्षार्थीहरू हुन्।
जस्तो केही वैकल्पिक विद्यालयमा 600 विद्यार्थी भएर दुईवटा केन्द्र बनाइएको विषय पनि आएको छ। यो विषय पनि विवादित रहेको छ। यसको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो हामीले जिल्ला परीक्षा समन्वय समितिलाई केन्द्र निर्धारणको जिम्मेवारी दिएका हुन्छौँ। उसलाई केन्द्र निर्धारण गर्ने सीमित गाइडलाइनहरू पनि दिएको हुन्छ। हामीले हिमाली क्षेत्रमा 150 भन्दा कम विद्यार्थी नहुने गरी केन्द्र निर्धारण गर्न र होम सेन्टर नपर्ने गरी केन्द्र निर्धारण गर्न निर्देशन गरेका छौँ भने पहाडी उपत्यका र तराईमा 300 भन्दा बढी विद्यार्थीहरू रहने गरी केन्द्र निर्धारण गर्न चाहिँ तोकिएको हुन्छ। तर अब वैकल्पिक विद्यालयहरूको एउटै विद्यालयमा 600-700 विद्यार्थीहरू सहभागी भएको हुँदा त्यसलाई दुईटा केन्द्रमा राख्नुपर्ने बाध्यता सिर्जना भएको हो। त्यही बाध्यताको कारण दुईटा केन्द्र बन्न गएको हो। 600 जनाको एउटै केन्द्र बनाउँदा, एउटै पोका बनाउँदा त्यो भोलि परीक्षण सम्परीक्षणमा जाँदा नि नाम्लो लिएर चाहिँ त्यो प्रश्नपत्रको त्यो उत्तर पुस्तिकाको पोका बोक्नुपर्ने स्थिति, 600 जनाको उत्तर पुस्तिकाको पोका नाम्लो लगाएर बोक्नुपर्ने अवस्था, त्यसलाई ह्यान्डलिङ पनि अप्ठ्यारो हुने अवस्थाले पनि 300 भन्दा बढीको केन्द्र कायम नगर्नु भन्ने निर्देशनको आधारमा अहिले काठमाडौँ जिल्लामा मात्रै यस वर्ष 16 केन्द्रहरू, विद्यार्थी सङ्ख्या त्यति धेरै बढोत्तरी नहुँदा पनि 16वटा केन्द्र वृद्धि भएको अवस्था हो।
यो प्रश्न किन पनि गरेको भन्दा विभिन्न समयमा जब परीक्षा आइरहँदाखेरि, बोर्ड परीक्षा आइरहँदाखेरि विवाद निस्कने गर्छ कि कतै सेन्टर किनेको पो हो कि अथवा कतै कुनै प्राइभेट एउटा एजेन्सी चलाएर बसेको मान्छेले चाहिँ एक्जाम विद्यार्थी धेरै भर्ना गरिसके पछाडि त्यो सेन्टर पो छुट्याइएको हो कि ती 300 जनाको आधारमा भन्ने पनि लाग्छ नि। यसलाई चाहिँ कसरी प्रश्न बनाउनुहुन्छ?
यहाँले शङ्का गरे जस्तै, यहाँलाई लागे जस्तै राष्ट्रिय परीक्षा बोर्डलाई पनि नलागेको होइन, हैन। हामीले सम्बन्धित जिल्ला परीक्षा समन्वय समितिलाई यसबारेमा समयमै चाहिँ व्यवहार गरेका छौँ। अब यो कुनै पनि चाहिँ नीतिगत व्यवस्थाको चाहिँ क्षेत्रबाट छिरेर अनियमितता नहोस् भन्ने कुरामा जिल्ला परीक्षा समन्वय समिति पनि त्यतिकै सजग छ र हामी राष्ट्रिय परीक्षा बोर्ड पनि त्यतिकै सजग छौँ। त्यो कुरालाई प्रतिबन्ध गर्ने, एउटा नियमित र चाहिँ मर्यादित परीक्षा सञ्चालन गर्ने सबैको दायित्व हो। त्यहाँ नियुक्त भएर जाने केन्द्राध्यक्ष तथा निरीक्षक साथीहरूले त्यो भूमिका पक्कै पनि निर्वाह गर्नुहुन्छ। यदि गर्नु भएन र त्यस्तो चाहिँ अनियमित कार्य गर्नुभयो भने कानुनले निर्देश गरे अनुसारको सजायको भागी बन्नुपर्छ।
जस्तो माध्यमिक शिक्षा परिषद हेर्ने 7वटै प्रदेशहरू चाहिँ यति बेला कर्मचारी समायोजनको पर्खाइमा रहेका छन्। तपाईँहरूले 7वटै प्रदेशमा चाहिँ कसरी यो समायोजन गरिरहनु भएको छ?
यसको परीक्षालाई अहिले दुईटा चरणमा हामीले हेर्नुपर्ने हुन्छ। प्री एक्जामिनेसन वर्कहरू जति छ, जस्तो प्री एक्जामिनेसन वर्क भन्नाले उत्तर पुस्तिकाको व्यवस्थापन, परीक्षा केन्द्र निर्धारण र ती परीक्षा केन्द्रमा केन्द्राध्यक्षको नियुक्ति, केन्द्राध्यक्षको पारिश्रमिक तथा लगायत सम्पूर्ण कर्मचारीको पारिश्रमिक वितरण, निरीक्षण, अनुगमन, यस्ता कार्यहरूको निम्ति व्यवस्थापन प्रदेश सरकारको मातहत उसको लागि बजेट विनियोजन भएको छ। अब केन्द्रीय सरकार, सङ्घीय सरकारमा रहेको राष्ट्रिय परीक्षा बोर्डले यस वर्ष यसै परीक्षालाई सञ्चालन गर्नुपर्ने यो अन्तरिम व्यवस्था हो। अन्तरिम व्यवस्था यस अर्थमा हो कि परीक्षा नियन्त्रण कार्यालय अहिले चाहिँ नभएकै, कानुन त नभएको अवस्था हो, तथापि प्रदेश स्तरमा ती बोर्डहरूको संरचना स्थापित भइ नसक्दा अब अर्को वर्ष संरचना स्थापित होला र परीक्षा लिउँला भनेर हुने अवस्था भएन। त्यसलाई अन्तरिम व्यवस्थापनका निम्ति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष 25 जना जनशक्तिको अस्थायी दरबन्दी सिर्जना गरेर यो परीक्षालाई चाहिँ नियमितता दिनेतर्फ आफ्नो अन्तरिम व्यवस्थापनको योजना अनुसार अगाडि बढेको हो।
जस्तो अब एसईई परीक्षालाई मर्यादित र अनुशासित बनाउनको लागि चाहिँ के के उपाय अपनाइएको छ?
अब परीक्षा मर्यादित र अनुशासित एसईई मात्रै हुनुपर्ने भन्ने होइन, विद्यालय तहमा रहने प्रत्येक परीक्षाहरू त्यतिकै मर्यादित र अनुशासित हुनुपर्छ। त्यो विद्यार्थीको पहिलो चरणबाट नै ती कुराहरूलाई विद्यालयले चाहिँ सिकाउँदै गएको हुनुपर्छ। अब हामीले पनि यस वर्ष विगत वर्षहरूमा जसरी यो परीक्षाको व्यवस्थापकीय संरचना थियो त्यही संरचनालाई निरन्तरता गरेका छौँ र त्यसको अनावश्यक रूपमा कुनै पनि बलजफत हुलहुज्जत हुन नपाओस् भनेर प्रत्येक परीक्षा केन्द्रमा 15 जना सुरक्षाकर्मीको बाहिरी घेरामा उहाँहरूले त्यो सुरक्षा दिनुहुन्छ भने परीक्षा केन्द्रभित्र प्रति विद्यार्थी एकजना निरीक्षक रहने गरी निरीक्षकको व्यवस्था गरेका छौँ र केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्षहरूको व्यवस्था गरेका छौँ। उहाँहरूले त्यो परीक्षालाई व्यवस्थित र मर्यादित गराउनको लागि निर्देशिका तयार गरेर हामीले उहाँहरूलाई ओरिएन्टेसन पनि दिएका छौँ। त्यही निर्देशिकाको चाहिँ अधीनमा रहेर परीक्षालाई व्यवस्थित गर्ने उहाँहरूको दायित्व र कर्तव्य हो।
जस्तो कतिपय समयमा चाहिँ परीक्षाको समय हुँदाखेरि चाहिँ कतै यो परीक्षामा सचेतना नअपनाइएको हो कि जस्तो पनि देखिन्छ। त्यो बारम्बार समाचारहरू पनि आउने गर्छन्, परीक्षाको जुन सेन्टरमा गएर हेर्दाखेरि पनि त्यस्तो गतिविधि देखिन्छ। त्यो कारणले चाहिँ हामीले सोधेको।
अब यहाँले भने जस्तै अघि नै मैले सङ्ख्या नै विवरण बताइसकेँ, 77वटा जिल्लामा 1969वटा सेन्टर छ, जहाँ प्रत्यक्ष चाहिँ त्यसका सरोकारवाला विद्यार्थीहरू मात्रै 5,75,000 भन्दा बढी छन् र तिनका अभिभावकहरू र तिनका चाहिँ शुभचिन्तकहरू पनि यसका अप्रत्यक्ष सरोकारवालाका रूपमा गनिने परिपाटी छ। अब यत्रो समूहभित्रमा गरिने कामको कहीँ कतै भएको सानो त्रुटि यो संरचनागत त्रुटि हो भनेर हामीले भन्न मिल्दैन। केही ठाउँ विशेष या व्यक्ति विशेषका कमजोरीले आउन सक्ने त्रुटिहरू अवश्य रहन सक्छन्, तर त्यसलाई निराकरण गर्दै जानु चाहिँ हाम्रो कर्तव्य हो। त्यसमा
तपाईँले भनिरहँदाखेरि यदि परीक्षा दिइरहँदाखेरि, एसईई परीक्षा आजबाट सुरु भएको छ, परीक्षा दिइरहँदाखेरि अनुशासनहीन गतिविधि गर्यो, चिर चोरेको अथवा अवाञ्छित गतिविधि गरेको देख्यो भने चाहिँ परीक्षा बोर्ड कतिको कठोर बन्छ?
एउटा यहाँले भने जस्तै हामी परीक्षार्थीको निम्ति अपराधको कारवाही गर्न कठोर होइन कि अपराध गर्न नपाउने वातावरणको सिर्जना गर्न कठोर बन्नुपर्छ भन्ने मेरो भनाइ हो। सहज रूपमा एउटा विद्यार्थीले कुनै खालको कुचेष्टा गर्न खोज्यो भने त्यो कुचेष्टा गर्न नपाउने वातावरणप्रति सजग बढी हुनुपर्छ। त्यो हुँदाहुँदै पनि उसले आफूलाई मर्यादित राख्न सकेन भने उसले गरेको अपराधको आधारमा सजायको भागीदार बन्नुपर्छ। त्यसमा मुख्य गरी विद्यार्थी भन्दा पनि त्यो विद्यार्थीको परीक्षा लिन खटिने जनशक्ति यसको चाहिँ जिम्मेवार पक्ष हो। त्यो 20 जना विद्यार्थीलाई हेर्न तोकिएको निरीक्षक कर्तव्य पालन गरिदियो भने त्यो विद्यार्थीले अवश्य पनि चाहिँ नकारात्मक कार्य, अवाञ्छित कार्य गर्न पाउँदैन। त्यहाँ विद्यार्थीले किन गर्यो भन्नुभन्दा पनि त्यो वातावरण किन दिइयो भन्ने कुरालाई बढी सजग हुनुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो विगतलाई हेर्दै आउँदाखेरि चाहिँ विगतमा एसएलसी परीक्षा हुँदा र आज एसईई आउँदाखेरि यसको गुणस्तर खस्किएको हो कि अथवा परीक्षालाई चाहिँ जुन रूपमा एउटा विद्यार्थीले अनुशासित मर्यादित भएर एउटा स्कुलले नै भनौँ, जस्तो एसएलसीमा त्यो बेला एसएलसी हुँदाखेरिको टाइममा चाहिँ 100% विद्यार्थी चाहिँ यदि पास भयो भने त्यो स्कुलले एउटा आकर्षणको केन्द्र बन्थ्यो कि एउटा समाजमा नै।
यो कुरा चाहिँ खस्केको जस्तो बोर्डलाई लाग्छ, गुणस्तर खस्केको जस्तो,
यहाँले भने जस्तो मलाई के लाग्दैन भने यो एसएलसी को मर्यादा खस्कियो या गुणस्तर खस्कियो भन्ने विषयसँग म व्यक्तिगत रूपमा सहमत छैन।
तर आलोचना त यो आउँछ।
हरेक समग्र ठाउँमा भन्ने सुन्ने गरिएको छ। हिजो पढ्ने र पढाउने, पढ्ने वातावरणमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति थियो? जुन व्यक्तिका सन्ततिहरू या जसका चाहिने एउटा सम्पन्न परिवारका सन्ततिहरू पढ्नका लागि इच्छुक व्यक्तिहरू मात्रै विद्यालय जाने वातावरण थियो। आज हामीले जन्मेर 4 वर्ष भएको प्रत्येक बालबालिका विद्यालय जानुपर्छ भन्ने मान्यतामा राज्यको नीति छ। हामीले सबैलाई विद्यालयमा पुर्याएका छौँ, सब कार्यक्रममै छ र ती सबैलाई चाहिँ भर्ना गराउने अभियानकै रूपमा हामीले लगेका छौँ।
सरकारको नीति तथा कार्यक्रममा नै राखिएको छ, विद्यार्थीलाई भर्ना गराउने अभियानै चलाइएको छ।
अभियानकै रूपमा सबै लैजाँदाखेरि पढ्नका लागि अत्यन्त जिज्ञासुले प्राप्त गरेको स्कोर सबैले प्राप्त गर्छन् भन्न सकिँदैन। त्यहाँ पक्कै पनि चाहिँ एउटा उत्प्रेरणाको आधारमा स्कोरको निर्धारण त पक्कै पनि रहन्छ।
यसको मतलब विद्यार्थीमा लगनशीलता र उत्प्रेरणा के घटेको भन्न सकिन्छ हामीले?
अब हामीले यसलाई प्रतिशतमा लिँदा प्रतिशत कम देखिएको हो। त्यो प्रतिशतमा हामीले के कुरा ख्याल गरेका छैनौँ त भन्दा कति प्रतिशत बालबालिका हिजो पढ्थे र आज कति प्रतिशतले पढिरहेका छन् भन्ने कुरालाई हामीले ध्यान दिएका छैनौँ। एउटा समग्र उनीहरूले प्राप्त गरेको एचिभमेन्टलाई मात्रै प्रतिशतमा ल्याएर खस्केको भनेर भनिएको हो, तर शिक्षाको स्तर गुणस्तर खस्किएको छैन। यहाँले यो पनि चाहिँ मान्नु भएको छ, हिजो हामी कहाँ पढेको विद्यार्थी संसारको अन्य कुनै ठाउँमा बिक्ने अवस्था थिएन। आज हाम्रो उत्पादित जनशक्ति संसारभरिको कुनै पनि मुलुकमा गएर चाहिँ बिकिरहेको छ र यहाँले सुनिरहनु भएको छ, कुनै पनि इच्छुक जनशक्ति विदेशको कुनै पनि युनिभर्सिटीमा गएर पढ्न नसकेर फर्केर आयो भने बिरलै मात्रै छन्, उनीहरूले त्यहाँ गएर आफूले अध्ययनलाई अगाडि बढाएको पनि छ। यसले गर्दा हाम्रो शिक्षाको गुणस्तरै छैन अथवा खस्केको छ। यो कुरा चाहिँ त्यो जति हल्लामा छ त्यति सत्यतामा हो भन्ने मलाई लाग्दैन।
हस्, हामी कुराकानी गर्नेछौँ कार्यक्रम 6 प्रश्नमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ। हामी एसईई परीक्षासँग रहेर कुराकानी गरिरहेका छौँ यति बेला परीक्षा नियन्त्रक बिष्णु अधिकारीसँग। ब्रेकपछि पूर्ण स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँले हामी कुराकानी गरिरहँदाखेरि भनिरहनु भएको थियो कि नेपालमा उत्पादित विद्यार्थी विश्वको कुनै पनि ठाउँमा गएर पढ्न सक्छ, त्यो पढ्न सक्ने अवस्था छ भनेर। तर यो भनिरहँदाखेरि हाम्रो एउटा ठुलो खाडल छ कि प्राइभेट स्कुल र सरकारी स्कुल बीचको, त्यसमा पनि पछिल्लो समय चाहिँ सरकारी स्कुलमा चाहिँ गुणस्तरहीन भएको हो कि अथवा गुणस्तरीयता घटेको हो कि भन्ने प्रश्न पनि छ नि। लामो समय परीक्षा बोर्डमै तपाईँ कार्यरत भएको हुनाले हामीले तपाईँलाई यो प्रश्न गरेको।
अब यो गुणस्तरलाई कुन रूपमा हेर्ने भन्ने मुख्य विषयवस्तु हो। अब हामीले परीक्षा केन्द्रमा दिएको रिटर्न टेस्टलाई, त्यसमा रिटर्न टेस्टमा प्राप्त गरेको स्कोरलाई मात्रै हेरेर गुणस्तर नाप्यौँ भने यहाँले भने झैँ पक्कै पनि संस्थागत विद्यालयहरू अगाडि रहेको हाम्रो तथ्याङ्कले देखाउँछ। हामीले त्यो कुरालाई स्वीकार्नुपर्छ। अर्को कुरा चाहिँ व्यक्तिले के सिक्यो त, जीवनको लागि ऊ कति तयारी भयो भन्ने कुराको मापन गर्ने यदि हाम्रो पद्धति आयो भने सायद त्यो अवस्था आउने थिएन होला। हामीले लिइने अहिलेको परीक्षा ज्ञान, सिप र अभिवृत्ति जुन भन्ने गर्छौँ शिक्षामा, हामीले ज्ञानको क्षेत्रको मात्रै परीक्षा लिएका छौँ। त्यसको सिप र अभिवृत्तिको क्षेत्रमा हाम्रो मूल्याङ्कन पद्धतिले अहिले पनि त्यसलाई समेट्न सकिरहेको छैन।
फेरि आधार त एसईई नै भयो नि, चाहे त्यो नर्सरीबाट प्ले ग्रुपबाट आएको प्राइभेट स्कुल होस् अथवा एकैचोटि चाहिँ 4 कक्षामा 2 कक्षामा गएर चाहिँ इङ्ग्लिस मिडियममा एउटा मात्र इङ्ग्लिस पढ्ने विद्यार्थी होस्, तर त्यसको त्यो खाडलमा आधार चाहिँ मापन चाहिँ हाम्रो उच्च शिक्षामा गएर पनि त्यही भयो, माध्यमिक शिक्षामा नि एसईई नै माध्यम जुन चाहिँ आधार भयो।
हैन? मैले अघि नै भने एसईकै परीक्षा हामीले
तर त्योभन्दा अगाडि सेवा सुविधा त्यस पछाडि गुणस्तरको कुरा गर्दाखेरि चाहिँ कतै हामी त्यो बाटो छुट्यौँ कि भन्ने कुरा मात्र।
यहाँलाई भने चाहिँ मैले अहिले पनि भने हामीहरू परीक्षा प्रणालीले समग्र व्यक्तिले हासिल गर्नुपर्ने ज्ञान, सिप र अभिवृत्ति पाठ्यक्रमले निर्धारण गरेर जुन जुन रेसियोमा राखेको छ नि, त्यो ज्ञान, सिप र अभिवृत्ति तिनै थरीको मूल्याङ्कन गर्न हाम्रो मूल्याङ्कन प्रणालीले अहिलेसम्म सकिरहेको छैन। किन त भन्दा सिप र अभिवृद्धिको परीक्षण भनेको कक्षा कोठामा हुनुपर्ने कुरा हो, उसको समाजमा हुनुपर्ने कुरा हो, घरमा हुनुपर्ने कुरा हो। एउटा पढेको बच्चाले कति सिप सिक्यो भन्ने कुरा उसको घरमा या उसको सामाजिक वातावरणमा वा उसको कक्षा कोठामा त्यसको मूल्याङ्कन हुनुपर्ने हो।
हामी त्यो मूल्याङ्कन पद्धतितर्फ जान अझै सकिरहेका छैनौँ। हामीले केवल नलेज लेभलको, त्यो पनि एक वर्षभरि पढेर 3 घन्टाभित्रमा उसले लेखेको लेखका आधारमा, उसको चाहिँ स्क्रिप्टका आधारमा उसको मूल्याङ्कन गरेर उसलाई चाहिँ एउटा ग्रेड हामी दिइरहेका छौँ र त्यही ग्रेडको आधारमा यो सक्षम, असक्षम, योग्य, गुणस्तर बढी या कम भनेर मूल्याङ्कन गरिरहेका छौँ। हामीले हाम्रो परीक्षामा फेल भएका विद्यार्थीहरू पनि, हामीले भनौँ विगतको एसएलसी परीक्षामा म फेल भएका, अब म नै भन्छु, मसँग सँगै परीक्षा दिएर फेल भएका मेरा साथीहरू, उहाँहरू एउटा असल व्यापारी बन्नुभएको छ, एउटा असल उद्योगपति बन्नुभएको छ, एउटा असल समाजसेवी बन्नुभएको छ भने उहाँहरूले केही कुरा सिक्नु भएन, फेल भएर कुनै कुरा पनि हासिल भएन भन्ने कुरा त होइन, उहाँहरूले सिक्नुभयो। तर त्यो नलेज लेभलको हाम्रो परीक्षा पद्धतिलाई मात्रै उहाँ फेल हुनुभएको हो, समग्र जीवनमा फेल हुनुभएको त होइन। त्यसकारण त्यस्तो पद्धतिले शैक्षिक क्षति नहोस् भन्नको लागि नै यो ग्रेडिङ सिस्टम ल्याइएको हो। हामीले कहिले 7वटा, कहिले 8वटा, कहिले 9वटा विषय, 800, 700, 800, 900 गरेर पूर्णाङ्कमा परीक्षा लिने गऱ्यौँ। कुनै एउटा विषयमा अनुत्तीर्ण हुने बित्तिकै विद्यार्थी सबै उसमा काम नलाग्ने, फेल भनेर हामीले उसलाई चाहिँ छुट्टै टोकरीतिर फालिदियौँ। तर ऊ अन्य विषयमा अध्ययन गर्न ऊ सक्षम छ, ऊ अरू विषयमा अगाडि बढ्न सक्ने अवस्थाको छ भने हामीले ब्रेक गरिराख्यौँ। त्यो अवस्था नहोस् भन्नका लागि यो ग्रेडिङ पद्धतिले सहयोग पुर्याएको छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदाखेरि अब एसईई परीक्षालाई अझ मर्यादित र यसमा चाहिँ आम विद्यार्थीको आकर्षण बनाउनको लागि परीक्षा बोर्डले चाहिँ के के योजनाहरू ल्याउँदैछ अथवा के योजना बनाउने तर्खरमा छ?
हामीले यसलाई, यो परीक्षालाई भयमुक्त रहोस्, विद्यार्थीलाई कमसेकम सिकेका कुराहरू पेपर पेन्सिल टेस्टमा मात्रै निर्भर नहोस्, उसको स्किल लेभल, अघि नै मैले भने नि सिपको लेभल, अभिवृद्धिको लेभलको पनि मूल्याङ्कन होस् भनेर अहिले हामीले 8 विषयमध्ये 7 विषयमा प्र्याक्टिकल अङ्क दिने व्यवस्था गरेका छौँ। 25 अङ्क चाहिँ प्र्याक्टिकल लिने, जुन विद्यालयमा पठन पाठन गराउने शिक्षकले उसको व्यवहार, आचरण, प्रवृत्ति, उसले सिकेको सिप र उसको व्यवहारमा आएको परिवर्तनलाई समेत हेरी चाहिँ मूल्याङ्कन गर्ने परिपाटी राखेका छौँ।
सरकारले नै प्राविधिक शिक्षालाई नै महत्त्व।
त्यसले गर्दा उसलाई टेवा पुगोस् भन्ने मान्यताले यो संरचना विकास गरिएको।
ल, आजबाट एसईई परीक्षा सुरु गर्ने आम विद्यार्थीलाई के भन्न चाहनुहुन्छ अन्तमा?
म सबै विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यो परीक्षा भनेको नियमित प्रक्रिया हो। चाहे एसएलसी होस्, चाहे कक्षा 1 को होस्, चाहे 8 को होस्, चाहे 9 को होस्, परीक्षामा कुनै पनि डर, त्रास र भयबाट चाहिँ झिकेर स्वतन्त्र रूपले आफूले जे हासिल गरेको चाहिँ दक्षता छ त्यो दक्षतालाई निर्भीकताका साथ उतार्नुहोस्। कुनै पनि अमर्यादित गतिविधिमा नलाग्नुहोस्। त्यो अमर्यादित गतिविधिले तपाईँको जीवन नै अमर्यादित र चाहिँ असङ्गतितर्फ अगाडि बढाउँछ। एउटा मर्यादित बाटो अपनाउनुहोस्, भय र डरलाई चाहिँ पर राख्नुहोस् र एउटा स्वतन्त्र र स्वस्थ रूपले आफ्नो परीक्षामा समावेश हुनुहोस्। प्राप्त नतिजा यो सधैँको लागि होइन। यदि यहाँले आशा गरे जस्तो नतिजा प्राप्त भएन भने यहाँलाई ग्रेड वृद्धिको मौका परीक्षा बाँकी छ। यहाँ 11-12 कक्षा पढ्दै गर्दाखेरि पनि फेरि ग्रेड वृद्धिको मौका परीक्षा दिएर आफूलाई अपग्रेड गर्ने मौका यो व्यवस्थामा छँदैछ। तपाईँ त्यो हताश हुनुपर्ने, नक्कल गरेर, चोरेर, अर्काको चाहिँ बुद्धिलाई सापट लिएर एकछिन आफ्नो ग्रेड बनाएर भोलि आफूले फेरि जीवनमा धोका खाने बाटो नगर्नुहोस् भन्ने यहाँको मार्फत, यहाँको चाहिँ यो लोकप्रिय माध्यम मार्फत चाहिँ म सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु।
हवस्, समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद, जुन मौका दिनुभयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। यहाँ र यहाँको संस्थालाई फेरि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कार्यक्रम 6 प्रश्नमा आजबाट एसईई परीक्षा सुरु भएको छ र यसै विषयमा हामी कुराकानी गरिरहेका थियौँ परीक्षा नियन्त्रक विष्णुप्रसाद अधिकारीसँग। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।